नेपालमा पछिल्लो 24 घण्टामा 5583 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमणबाट 9 जनाको मृत्यु, संक्रमणमुक्त हुनेको संख्या 8267। बुस्टर डोज खोपका लागि थप 2 करोड भन्दा बढी मात्रा चाहिने सरकारको प्रारम्भिक प्रक्षेपण। चैत्र मसान्तसम्म 18 भन्दा माथिका पूर्ण जनसङ्ख्यालाई खोप दिन सक्ने सरकारको लक्ष्य। चीन सरकारको सहयोगमा सिनोभ्याक 40 लाख मात्रा पाइपलाइनमा। प्रदेश 1मा रहेको 6 मन्त्रीमण्डललाई दोब्बर बनाउन लागेकोमा नेकपा एमाले प्रदेश 1 कमिटिको आपत्ति। पुँजीगत खर्चभन्दा साधारण खर्च धेरै भएकोमा थप मन्त्रालय बनाएर प्रदेशले धान्नै नसक्ने आर्थिक भार परेको भन्दै मन्त्रालय विभाजनको निर्णय फिर्ता लिन माग। जेठ 4मा स्थानीय चुनाव गर्न प्रधानमन्त्री र निर्वाचन आयोगबीच समझदारी। तयारी अवस्थामा रहन पार्टीका नेता कार्यकर्तालाई प्रधानमन्त्री देउवाको निर्देशन। कोभिड विरुद्धको खोप नलगाएका नागरिकलाई सरकारी सेवाबाट वञ्चित गर्ने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। जनताको मौलिक अधिकार हनन हुने गरी सरकारले कुनै पनि नागरिकलाई सरकारी सेवा नदिने भन्नु कानुन विपरीत रहेको अधिवक्ता सल्लु तिवारी र सबिन पोखरेलको तर्क। सभामुख अग्निप्रसाद सापकोटाले सूचना टाँसेर पदमुक्त गर्नुको साटो 14 जना सांसदलाई संरक्षण गरेको भन्दै लामो समयदेखि एमालेको संसद अवरोध कायमै। पार्टीको माग सम्बोधन नभएसम्म अन्य एजेन्डामा प्रवेश नगर्ने नेकपा एमाले महासचिव शङ्कर पोखरेलको स्पष्टीकरण। कोरोना विरुद्धको 24 लाख खोप गायब बनाएको भन्दै एमाले निकट युवा संगठनद्वारा अख्तियारमा स्वास्थ्य मन्त्री विरोध खतिवडा विरुद्ध उजुरी दर्ता। खोप गायब बनाएर राज्यकोषको 2 अर्ब 40 करोड रकम हिनामिना भएको उजुरीमा उल्लेख। भ्रष्टाचार नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। राष्ट्रिय सतर्कता केन्द्रको वार्षिक प्रतिवेदन बुझ्दै भ्रष्टाचार नियन्त्रणका लागि केन्द्रले चालेका कदमप्रति सरकारको सधैँ साथ रहने देउवाको तर्क। नेकपा एमालेको उपाध्यक्षबाट राजीनामा दिएका वामदेव गौतम नयाँ पार्टी खोल्दै केही दिनमै पार्टी निर्वाचन आयोगमा दर्ता गर्ने तयारी। जसपा अध्यक्ष उपेन्द्र यादवलाई पार्टीभित्रको आन्तरिक समस्यालाई बैठकका माध्यमबाट समाधान गर्न माग गर्दै बाबुराम भट्टराई पक्षधर नेताहरूको निरन्तर दबाव। अझै केही दिन कुर्ने र फेरि पनि अध्यक्ष यादवले बैठक नबोलाए लिखित रूपमै बैठकका लागि माग गर्ने भट्टराई पक्षधर नेताको तर्क। सोनाम लोसरको अवसरमा भोलि सार्वजनिक बिदा दिने सरकारको निर्णय। देशभरका सबै सरकारी कार्यालय र सार्वजनिक सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा दिने निर्णय गरिएको गृह मन्त्रालयद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख। नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले अनियमितता गरेको छानबिन समितिको निष्कर्ष। आर्थिक अनियमितता देखिएको विषयमा अनुसन्धान गरी कारबाही अगाडि बढाउन छानबिन समितिको सिफारिस। भारतले आगामी आर्थिक वर्ष 2022-23 को वार्षिक बजेट सार्वजनिक गर्दै पेट्रोलियम पदार्थमा प्रति लिटर भारु 2 अन्तशुल्क बढायो। अन्तशुल्क बढेसँगै भारतमा पेट्रोलियम पदार्थको बजार मूल्य पनि बढ्ने। आज शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको सुधार, 19 अङ्कले बढेको बजारमा 6.5 अर्बको कारोबार। विश्व अर्थतन्त्र नै क्रिप्टो करेन्सीतर्फ गइरहेको विषयलाई मध्यनजर गर्दै आफ्नै डिजिटल करेन्सी ल्याउने भारत सरकारको घोषणा। यही वर्ष सन् 2022मा डिजिटल करेन्सी प्रचलनमा ल्याउने केन्द्रीय वित्तीय मन्त्री निर्मला सीतारमणको भनाई। नाइजेरियामा लासा ज्वरोको कारण यस वर्षको सुरुदेखि हालसम्म कम्तीमा 32 जनाको मृत्यु। मृत्युदर कम गर्न राज्य जनस्वास्थ्य टोलीहरूलाई सहयोग गर्न प्रतिबद्ध रहेको नाइजेरिया सेन्टर फर डिजिज कन्ट्रोलको भनाई। युक्रेनमा जारी सङ्कटबीच बसेको राष्ट्रिय सङ्घीय सुरक्षा परिषदको बैठकमा अमेरिका र रुसका कूटनीतिज्ञ बीच चर्काचर्की। युक्रेनमा रुसले हमला गरे भीषण युद्ध सुरु हुने र अन्तर्राष्ट्रिय सुरक्षा जोखिममा पर्ने अमेरिकाको चेतावनी। पर्याप्त बजेट नहुँदा एक दशक अघि सुरु भएको भैरहवा सिद्धार्थ क्रिकेट मैदान स्तर उन्नतिको काम अलपत्र। एक दशकमा 10 करोड बजेट खर्च। डिपिआर अनुसार मैदान बनाउन कम्तीमा 38 करोड रुपियाँ लाग्ने। नयाँ संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटको मेगा अक्सनका लागि नेपालका 14 जना खेलाडीले नाम दर्ता गराए पनि नेपाली राष्ट्रिय टोलीका कप्तान सन्दीप लामिछानेको नाम मात्र छनौट। अक्सनमा लामिछानेको मूल्य 40 लाख भारतीय रुपियाँ। फेन्स कपकै सर्वाधिक सफल क्लब PSC fence कपको अन्तिम 16बाट बाहिरियो। OGC नाइससँग पेनाल्टी सुट आउट 6-5 गोलले PSC पराजित। हौस् त, दिनभरिका खबर फटाफट आजलाई यति नै। मनम्रतालाई बिदा दिनुहोस्। कोशी अनलाइन पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।